कार्यक्रम परदेशबाट कमल प्रसाद जोशीको नमस्कार। कार्यक्रम परदेश वैश्विक मामिला तथा अन्तर्राष्ट्रिय घटनाहरूका सन्दर्भबारे साँघु टेलिभिजनको प्रस्तुति हो। अब आजको पहिलो प्रसङ्ग। संयुक्त राज्य अमेरिकाको सर्वोच्च अदालतले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ, जसले ग्रीन कार्ड लिएर अमेरिकामा बसोबास गरिरहेकाहरूको समस्या बढाउने देखिएको छ। त्यो के भने यदि ग्रीन कार्ड वाहकले नैतिक पतन सम्बन्धी अपराध गरेको खण्डमा स्थायी नागरिक भए पनि उसलाई अमेरिकाबाट निर्वासित गर्न सकिने निर्णय अदालतले गरिदिएको छ। अमेरिकी अध्यागमन अधिकारीहरूले अब त्यस्ता व्यक्तिहरूलाई अमेरिकाबाट सजिलै निकाला गरिदिनेछन् जसले नैतिक पतन सम्बन्धी अपराध गरेको होस्। सर्वोच्च अदालतका न्यायाधीश क्लेरेन्स थोमसले अध्यागमन अधिकारीहरूले अदालतमा स्पष्ट प्रमाण पेश गर्ने आवश्यकता नरहेको र उनीहरूले कुनै पनि व्यक्तिबाट कुनै अपराध गरेको थियो भन्ने विश्वास गरे भने स्पष्ट रूपमा कारवाही गर्न सक्ने निर्णय गरेका हुन्। न्यायाधीश थोमसले आप्रवासन र राष्ट्रियता ऐनलाई थप प्रमाणको आवश्यकता नभएको बताए। अमेरिकी कानुन समाजले अदालतको पछिल्लो फैसलालाई ऐतिहासिक भनेको छ। कानुन विज्ञहरूका अनुसार पछिल्लो फैसलाले ग्रीन कार्ड वाहक वैधानिक स्थायी बासिन्दाहरू विदेश यात्राबाट फर्किँदा अध्यागमन अधिकारीहरूलाई देश निकाला सम्बन्धी प्रक्रिया चाल्न थप शक्तिशाली र लचिलो अधिकार दिएको छ। विश्लेषकहरूका अनुसार यसले अदालतबाट सजाय प्रमाणित भइसकेका मात्र होइन, अपराधको आरोप लागेर मुद्दा विचाराधीन अवस्थामा रहेका ग्रीन कार्ड वाहकहरूलाई पनि सिमानामा रोकेर अध्यागमन अदालतमा बुझाउन सजिलो हुनेछ। अमेरिकाभित्रै बसिरहँदा भन्दा पनि अमेरिका बाहिर छोटो अवधिको भ्रमण गरेर फर्किने क्रममा रहेको स्थायी बासिन्दाहरू यसबाट बढी प्रभावित हुने विश्लेषकहरूको राय छ। यसले नेपाली सहितका दक्षिण एसियाली आप्रवासी समुदाय, अमेरिकामा स्थायी रूपमा बसोबास गरिरहेका ठूलो सङ्ख्याका नेपाली तथा अन्य विदेशी समुदायका मानिसहरू जो सानातिना कानुनी झमेला वा अन्जानमा भएका गल्तीका कारण अदालती प्रक्रियामा छन्, उनीहरूका लागि अब विदेश यात्रा उच्च जोखिमपूर्ण बन्ने देखिएको छ। अदालतले भनेको नैतिक पतनमा ठगी र जालसाँची अर्थात् नियतवश कसैलाई धोका दिने वा सरकारी सम्पत्ति सरकारी प्रणालीको दुरुपयोग गर्ने, त्यसैगरी नियोजित रूपमा कर नलुकाउने वा गलत विवरण पेश गर्ने, नक्कली कागजपत्र बनाएर वा विवाहको नाटक गरेर ग्रीन कार्ड लिन खोज्ने, सरकारी छाप नक्कली रुपैयाँ वा ब्रान्डेड सामानहरू किर्ते गर्ने, अरूको नाम सोसल सेक्युरिटी नम्बर वा क्रेडिट कार्ड चोरेर आर्थिक फाइदा लिने, अरूको सम्पत्तिमाथि नियतवश हानि पुर्याउने वा चोरी कार्यहरू, पसल वा कसैको घरबाट सामान चोर्नु वा हतियार देखाई लुट्नु, सामान चोरीको हो भन्ने थाहा पाउँदा पाउँदै किन्नु वा राख्नु, बिमाको पैसा दाबी गर्ने वा रिसिबी साध्न आफ्नै वा अरूको घरगाडीमा आगो लगाउनु, कसैको ज्यान लिने वा गम्भीर शारीरिक हानि पुर्याउने नियत भएका अपराधहरू, नियतवश वा लापरवाहीपूर्वक कसैको ज्यान लिनु, घरेलु हिंसा र बाल दुर्व्यवहार, जीवनसाथी, छोराछोरी वा परिवारका सदस्यमाथि क्रूर कुटपिट वा मानसिक यातना दिनु, ज्यान लिने वा गम्भीर घाइते बनाइने उद्देश्यले हतियार प्रहार गर्नु, कसैलाई बन्धक बनाउनु, समाजको नैतिक मर्यादा विपरीतका यौनजन्य क्रियाकलापहरू तथा सहमति बिना गर्ने यौनजन्य क्रियाकलाप, बालबालिकाको शोषण वा उनीहरूसँग सम्बन्धित आपत्तिजनक सामग्री राख्नु, बेच्नु, मानव बेचबिखन, देह व्यापार वा श्रम शोषणका लागि मानिस ओसार पसार गर्नु, न्याय प्रणालीलाई अवरोध पुर्याउने खालको गतिविधि, अदालत वा अध्यागमन अधिकारीका अगाडि शपथ खाएर झुटो बोल्नु, सरकारी कर्मचारी वा अधिकारीलाई आर्थिक प्रलोभनमा पार्नु आदि अभियोगका क्षेत्र पर्दछन्। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले देशको आणविक हतियार विस्तार गर्ने काम नरोकिने बताएका छन्। उनको पछिल्लो आणविक कार्यक्रम सम्बन्धी कदमले फेरि एकपटक विश्व समुदायमा चिन्ता बढाएको छ। उत्तर कोरियाको केन्द्रीय समाचार संस्था केसीएनएका अनुसार नेता किमले पहिलो 5000 टन वर्गको लडाकु युद्धपोत सञ्चालनमा ल्याएको घोषणा गर्दै उक्त युद्धपोत आफ्नो सेनाका लागि आणविक कार्यक्रमलाई थप सुदृढ गर्ने एक महत्त्वपूर्ण सामग्री बन्न व्यक्त गरेका छन्। नेता किमले स्थानीय नाम्फो बन्दरगाहमा आयोजित विशेष समारोहमा पछिल्लो युद्धपोत सबैभन्दा उत्तम, जटिल परिचालन र अत्याधिक लडाईँ क्षमता सम्पन्न विशेष हतियार भएको बताएका छन्। हाम्रो सेनालाई आणविक हतियारले सुसज्जित गर्ने कार्यक्रमले आफ्नो योजनाबद्ध मार्गलाई निरन्तरता दिइरहेको छ। यो महत्त्वपूर्ण रणनीतिक मार्ग हो, किनकि यसले हाम्रो राज्यको आणविक शक्तिलाई बहुआयामिक र कुशल सञ्चालनको लागि तयार राख्न सम्भव बनाउनेछ, उनले भने। नेता किमले गत अप्रिलमा रणनीतिक क्रुज क्षेप्यास्त्र र युद्धपोत विरोधी क्षेप्यास्त्रहरूको सफल परीक्षण प्रहारको निरीक्षणपछि यो योह्योन नाम दिएको पछिल्लो युद्धपोत सार्वजनिक गरिएको हो। कार्यक्रममा नेता किमले प्योङयाङले आगामी वर्षहरूमा प्रत्येक वर्ष थप दुई खतरनाक युद्धपोत निर्माण गर्ने लक्ष्य राखेको र ती जहाजहरू चोयोनभन्दा थप माथिका विनाशक हुने बताए। विज्ञहरूका अनुसार नेता किमले यसरी आणविक हतियारको निर्माणलाई तीव्रता दिनुको पहिलो कारण अमेरिकी प्रभाव र हस्तक्षेपलाई रोक्ने हो भने दोस्रो आफ्नो शक्ति बढाउने हो। मुख्य कुरा यो हो भने उत्तर कोरियाले यी हतियारहरूलाई द्वन्द्वको अवस्थामा कोरियाली प्रायद्वीपमा अमेरिकी सैन्य हस्तक्षेपलाई अझ प्रभावकारी रूपमा रोक्न वा अवरोध पुर्याउने प्रयासको रूपमा हेर्छ। सियोलको क्युङनाम विश्वविद्यालयका उत्तर कोरिया विज्ञ लिम्युल चुलले अन्तर्राष्ट्रिय सञ्चार संस्था एएफपीलाई भने, विज्ञहरू भन्छन् यदि उत्तर कोरियाले यी जहाजहरूको तैनाथी वृद्धि गर्यो, यसले दक्षिण कोरियाली र अमेरिकी सेनाहरूलाई उनीहरूको प्रतिरोध र रक्षा विविधहरू बढाउन थप दबाव सिर्जना गर्नेछ। किनभने अमेरिकाले अहिले उत्तर कोरियाबाट सैन्य खतराहरू बढेको भन्दै उत्तर कोरिया विरुद्ध दक्षिण कोरियाले गरिरहेको प्रतिकार्यलाई मद्दत गर्न दक्षिण कोरियामा लगभग 28,500 सेना तैनात गरेको छ। भेनेजुएलामा गएराति लगातार दुई शक्तिशाली भूकम्प गएको छ। भूकम्पमा परी हजारौं मानिसको मृत्यु भएको आकलन गरिएको छ। भूकम्पमा परी कम्तीमा 32 जनाको मृत्यु भएको र 700 भन्दा बढी घाइते भएका सरकारी निकायले पुष्टि गरेको छ। स्थानीय समय अनुसार बेलुका 6 बजेपछि 7.2 र 7.5 म्याग्निच्युडको दुईवटा शक्तिशाली भूकम्प गएको थियो। भेनेजुएलाकी कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले भग्नावशेषमा पुरिएकाहरूको खोजी र उद्धार कार्य जारी रहेकाले मृतकको संख्या बढ्ने निश्चित भएको बताएकी छिन्। भूकम्प गए लगत्तै सरकारी रेडियोबाट प्रसारित राष्ट्रपति रोड्रिगेजको राष्ट्रका नामको सम्बोधनमा उनले धेरै राज्यहरूमा ठूलो क्षति पुगेको तर सबै विवरण आइ नसकेको जानकारी दिइन्। उनले देशभर सङ्कटकालको घोषणा गरेकी छिन्। राजधानी कराकसबाट नजिकैका क्षेत्रदेखि देशभर दर्जनौं भवनहरू भत्किएका छन्। दर्जनौं मानिसहरू भग्नावशेषमा फँसेको बुझिएको छ। हामी हाल जीवन बचाउन तीव्र गतिमा उद्धार कार्य गरिरहेका छौँ, उनले भनिन्। पछिल्लो शताब्दीमा भेनेजुएलामा गएको यो नै सबैभन्दा शक्तिशाली भूकम्प हो। काराकासदेखि झण्डै 1707 किलोमिटर टाढा रहेको ब्राजिलको अमेजन क्षेत्रसम्मका मानिसहरूले भूकम्पको धक्का महसुस गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनीहरूका अनुसार कैयौं स्थानबाट मानिसहरू विस्थापित भएका छन्। भेनेजुएलाको सरकारी टेलिभिजन च्यानल भिटिजीले आज बिहान भग्नावशेषमा पुरिएका ला गुआइरा क्षेत्रका 3 बालबालिकालाई जीवितै उद्धार गरिएको दृश्य प्रसारण गरेको थियो। राष्ट्रपति रोड्रिगेजका अनुसार भूकम्पले देशको मुख्य विमानस्थल सिमोन बेलिभार अन्तर्राष्ट्रिय विमानस्थलमा क्षति पुर्याएको छ, जसकारण विमानस्थलको सेवा बन्द गरिएको छ। त्यस्तै विद्यालयहरू बन्द गरिएको र काराकाससम्म सार्वजनिक यातायात र प्राकृतिक ग्यास सेवा पनि अवरुद्ध भएको रोड्रिगेजले बताइन्। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार भेनेजुएलामा निकै छोटो अन्तरालमा दुईवटा ठूला भूकम्प गएका थिए। पहिलो भूकम्प 7.2 म्याग्निच्युडको थियो, जसको केन्द्रबिन्दु काराकासबाट करिब 168 किलोमिटर पश्चिममा रहेको क्यारिबियन तटस्थित मोरोनको पश्चिममा थियो। यसको गहिराई 22 किलोमिटर मापन गरिएको थियो। त्यसको एक मिनटपछि नै 7.5 म्याग्निच्युडको दोस्रो शक्तिशाली भूकम्प गयो। यस दोस्रो भूकम्पको केन्द्रबिन्दु मोरोनबाट 16 किलोमिटर दक्षिण पश्चिममा थियो। यसको गहिराई 10 किलोमिटर मात्र थियो। यस विपदका कारण तटीय राज्य फाल्कोनमा 32 जना घाइते भई अस्पताल भर्ना भएको उक्त राज्यका गभर्नर भिक्टोर क्लार्कले बताए। भूकम्पपछि विश्वभरबाट दुःख व्यक्त गर्ने र सहयोग जुटाउने क्रम सुरु भएको छ। अमेरिका, युरोपियन युनियन, फ्रान्स लगायत विश्वका शीर्ष नेताहरूबाट शोक व्यक्त गर्दै सहयोग घोषणा गरिएको छ। कार्यक्रम परदेश आजलाई यति नै। भोलि पुनः अर्को प्रसङ्गका साथ उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।